अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। मेरे प्यारे दोस्तों, वीडियो को लाइक करे या ना करे, लेकिन वीडियो को आखिर तक ज़रूर देखिएगा। चलिए आज मैं आपको एक ऐसी सच्ची और हैरतअंगेज़ कहानी सुनाने जा रहा हूं जो ना सिर्फ आपका दिल हिला देगी बल्कि आपको अल्लाह की कुदरत पर यकीन और पक्का कर देगी। ये वाक़िया उत्तर प्रदेश के एक छोटे से गांव का है। एक ऐसी लड़की की कहानी जिसने बचपन में ही कुरान से मोहब्बत की और दिल ही दिल में इस्लाम को कबूल कर लिया, लेकिन उसे सालों तक छुपाए रखा। उस गांव में एक हिंदू बच्ची थी जो पास में रहने वाली अपनी मुस्लिम सहेली के घर खेलते खेलते कुरान सुनने लगी। उसकी सहेली की वालिदा बच्चों को कुरान सिखाया करती थीं। पहले तो वह बच्ची सिर्फ बैठकर सुनती थी, लेकिन धीरे धीरे उसका दिल भी उस पाक किताब की तरफ झुकने लगा। एक दिन उसने कहा, अम्मा, क्या मैं भी पढ़ सकती हूँ? अम्मा ने प्यार से कहा, बिल्कुल बेटा, क्यों नहीं। बस फिर क्या था, वो बच्ची भी कायदा नूरानी कायदा पढ़ने लगी। धीरे धीरे पूरा कुरान पढ़ लिया। बचपन बीत गया, जवानी आ गई, लेकिन घर वालों को इसकी खबर तक न हुई। उसकी शादी एक ऐसे शख्स से तय हो गई जो मुसलमानों से सख्त नफरत करता था, लेकिन वो लड़की अब तक कलमा भी पढ़ चुकी थी और इस्लाम को दिल से कबूल कर चुकी थी। वो जानती थी कि अगर सच्चाई सामने आ गई तो जान भी जा सकती है। शादी हो गई, उसने कुरान पाक को अपनी ससुराल में छुपा दिया और जब भी अकेली होती छुप कर कुरान पढ़ती। सालों इसी तरह गुजर गए। फिर एक दिन उसका शौहर बहुत बीमार हो गया। डॉक्टर ने बताया कि उसे कैंसर है और अब जिंदगी के बस कुछ ही दिन बचे हैं। वो रोता हुआ घर आया और बीवी से कहा, अब मेरे पास सिर्फ एक महीना है। बीवी ने کہا، آپ فکر نہ کریں، میرے پاس علاج ہے، لیکن ایک شرط ہے، آپ مجھ سے کچھ نہیں پوچھیں گے۔ شوہر نے وعدہ کیا۔ اس نے ہر دن سورہ فاتحہ پڑھ کر شوہر پر دم کرنا شروع کیا۔ ایک مہینہ ہوا تو پھر سے ٹیسٹ ہوا اور ڈاکٹر دنگ رہ گئے۔ کینسر کا نام و نشان مٹ چکا تھا۔ اب شوہر نے کہا، جو تم کہو گی میں مانوں گا۔ تو بیوی نے پوری داستان سنا دی اور پھر کہا، اب تم بھی کلمہ پڑھ لو۔ شوہر نے کلمہ پڑھا اور مسلمان ہو گیا۔ کچھ دن بعد اللہ نے انہیں ایک بیٹا عطا کیا اور وہ بھی مسلمان پیدا ہوا۔ ڈر کی وجہ سے انہوں نے اپنے رشتہ داروں کو کچھ نہیں بتایا اور سعودی عرب چلے گئے۔ وہیں بس گئے، نماز اور قرآن کی پابندی شروع کر دی۔ انت میں نصیحت، پیارے بھائیوں اور بہنوں، اللہ جب ہدایت دینا چاہتا ہے تو راستے خود بخود بن جاتے ہیں۔ اس بہن نے سچے دل سے کلمہ پڑھا، قرآن سیکھا اور اللہ نے اس کی زندگی کو روشنی سے بھر دیا۔ آئیے ہم بھی قرآن سے محبت کریں، اس پر عمل کریں اور سچے مسلمان بننے کی کوشش کریں۔ آخر میں کہیے، اگر آپ کو یہ واقعہ اچھا لگا ہو تو اس ویڈیو کو شیئر کریں اور کمنٹ باکس میں لکھیں اللہ اکبر، تاکہ یہ پیغام اور بھی لوگوں تک پہنچے۔